चैतन्य पाठशाला प्याब्सन कैलाली क्रिकेट कप 2082 अन्तर्विद्यालय स्तरीय क्रिकेट प्रतियोगिता 2082 मिति 2082 साल 8 महिना 26 गते प्याब्सन कैलाली जिल्ला कार्य समितिको आयोजनामा यही मिति 2082 साल 8 महिना 27 गतेदेखि 2082 साल 9 महिना 1 गतेसम्म धनगढीमा चैतन्य पाठशाला प्याब्सन कैलाली क्रिकेट कप 2082 सञ्चालन हुन गइरहेको छ। विद्यालय स्तरबाटै क्रिकेट खेलाडीको प्रतिभा उजागर गर्नका लागि कैलाली जिल्लाभित्रका प्याब्सनमा आबद्ध निजी विद्यालयका टिम बीच प्रतियोगिता आयोजना गर्न लागि हो। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र समाजका लागि खेलकुद सहित खेलकुदलाई विद्यालय स्तरबाटै विकास गरौँ भन्ने मूल नाराका साथ यो प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। कैलालीमा क्रिकेटको चहलपहल बढाउने, यहाँका क्रिकेट खेलाडीलाई क्रिकेट खेलप्रति उत्प्रेरित गराउने, सुदूरपश्चिमलाई क्रिकेट खेलको माध्यमबाट देशभर चिनाउने उद्देश्यसहित प्रतियोगिता सञ्चालन हुन लागि छ। प्रतियोगितालाई विद्यालय स्तरीय उत्कृष्ट प्रतियोगिताका रूपमा स्थापित गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। विद्यालय स्तरबाटै योग्य खेलाडी उत्पादन गर्ने अभिप्रायले यो प्रतियोगिता यस वर्षदेखि सञ्चालन भइरहेको छ। विद्यालयमा लुकेर रहेका क्रिकेट प्रतिभाहरूलाई विकास गर्न र यस प्रतियोगिताले सक्दो प्रयास गर्दै आइरहनेछ। प्रतियोगितामा कैलाली जिल्लाभित्रका प्याब्सनमा आबद्ध उत्कृष्ट विद्यालयको सहभागिता रहेको छ। कार्यक्रमको आयोजक प्याब्सन कैलालीले यस कार्यक्रमलाई सफल पार्न स्थानीय निकाय, सम्पूर्ण विद्यालयहरू, अभिभावक, खेलप्रेमी तथा मिडियाको सहयोगको अपेक्षा गरेको छ। प्रतियोगितामा विजेताले नगद रु 65,111, मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेताले नगद रु 35,111, मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले रु 7,000, मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन् भने प्रतियोगिताको उत्कृष्ट ब्याट्सम्यान र बलरले झनै 5-5 हजार ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। साथै प्रत्येक खेलको म्यान अफ the म्याचलाई नगद रु 1,000 र आकर्षक ट्रफी प्रदान गरिनेछ। अन्तमा प्याब्सन कैलालीको आयोजनामा सम्पन्न हुन गइरहेको यस चैतन्य पाठशाला क्रिकेट कप 2082मा सम्पूर्ण खेलहरू धनगढी 3 कैलाली स्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सञ्चालन गरिनेछन्। यस कार्यक्रमको भव्य सफलताका लागि आवश्यक सहयोग गरिदिन हुन हामी सम्पूर्णलाई हार्दिक अपिल गर्दछौँ। साथै यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्व महानुभावहरू, प्रायोजकज्यूहरू, विद्यालय प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
मात्रै तपाईँहरूले जोड्नु भएको रहेछ होइन, अन्यलाई त नजोड्नु भएको रहेछ। यो खास प्याब्सनलाई मात्रै जोड्नुको कारण?
एउटा त हामी मिड अफ the सेसनमा पनि भयौँ र धेरैवटा कैलाली जिल्लाभरिको सबै विद्यालयलाई इन्भल्भ गराउँदाखेरि टाइमको समस्या पनि हुने भयो होला, एकाडेमिक ह्याम्पर हुन्छ भनेर पनि हामीले हाम्रो जो प्याब्सन आबद्ध विद्यालयहरू छन् त्यसको नगरमा भएका विजेताहरूलाई मात्रै इन्भल्भ गराएर चाहिँ विनरहरूको बिचमा चाहिँ फाइनल च्याम्पियन हामीले निकाल्ने भनेर गरे चाहिँ कार्यक्रम हो यो। एकातिरबाट चाहिँ उनीहरूले चाहिँ ग्राउन्ड लेभलमा नगरमा पनि कम्पिटिसन गरिसकेका हुन्, तिनीहरूको विनरहरूमध्ये अझ राम्रो चाहिँ एउटा टिम जिल्लामा चाहिँ तयार हुन्छ भन्ने हिसाबले पनि हाम्रो।
क्रिकेटको सहर भनेर चिनिने हामी धनगढीमा छौँ र यो धनगढीको कैलाली जिल्लाको प्रमुख केन्द्र पनि र सुदूरपश्चिम प्रदेशकै राजधानी पनि हो। अनि यहाँले चाहिँ यो पहिलोचोटि चाहिँ आयोजना गर्नुभएको छ यो प्रतियोगिता। अब यसको निरन्तरता हुन्छ कि अथवा यसपालि मात्रै हुने हो यो प्रतियोगिता? के छ यसको चाहिँ दीर्घकालीन सोच चाहिँ योजना यहाँहरूको?
अहिले यो जेन अल्फा जेन जी भन्ने चाहिँ यो डिजिटल एरामा भएका स्टुडेन्ट्सहरूमा डिजिटल टाइम पिरियड धेरै भएको हुनाले त्यसबाट बच्चालाई हटाएर एउटा चाहिँ हेल्दी कम्पिटिसन पनि होस्, एउटा टिमवर्क पनि होस्, कोलाबोरेसन चाहिँ गेमबाट सिकुन् भन्ने हिसाबमा हामीले चाहिँ यो पहिलोचोटि यो त कैलाली प्याब्सनले अर्गनाइज गरिराखेको प्रोग्राम पनि हो यो। र हामीले यो पहिलोचोटि भएको हुनाले यसमा भएका समस्याहरूलाई दोस्रो आउने वर्षहरूमा अझै हामी परिष्कृत गर्दै अझै राम्रो गेम हामीले सञ्चालन गर्ने सोचमा छौँ। यो कन्टिन्युसली चलिरहन्छ।
यो निजी विद्यालयहरूको क्रिकेटमा हेर्ने हो भने पनि कन्ट्रिब्युसन पनि राम्रो छ। यहाँले कहीँ न कहीँ प्रायोजक भएर जोडिनुहुन्छ, कहीँ खेलाडीहरूलाई। अहिले त तपाईँहरूको धेरै विद्यालयहरूमा पिच नै निर्माण भएर त काम गर्नुभएको छ। खास गरेर तपाईँहरूले गर्ने यो प्रतियोगिताले नेपाली क्रिकेटलाई अथवा समग्रता खेललाई चाहिँ कतिको प्रभाव पार्छ जस्तो लाग्छ?
बच्चाहरूमा स्पोर्ट्सप्रतिको इन्ट्रेस्ट चाहिँ सानै उमेरदेखि हामीले चाहिँ जगाइदियो भने पछिसम्म पनि उनीहरूले एकातिर हेल्थलाई पनि हेल्प गर्छ, अर्कोतिर उनीहरूको इन्ट्रेस्ट र डेडिकेसन पनि हुँदै जाने भएको हुनाले हामीहरूले सकेसम्म एकाडेमिक्सलाई ह्याम्पर नहुने गरी बच्चाहरूमा चाहिँ स्पोर्ट्सतिरको स्किल र स्पेसली क्रिकेटमा अहिले जुन चाहिँ यङ्स्टरहरूमा जो इन्ट्रेस्ट छ त्यसलाई चाहिँ हामी कन्टिन्युसली सार्पेन गर्ने, हाम्रो क्षमताले भ्याएअनुसार उनीहरूलाई स्किल सिकाउनेतिर हामीहरू चाहिँ विद्यालयहरूले आफ्नो आफ्नो क्षेत्रमा काम गरी पनि राख्नु भएको छ र आउने दिनमा अझै चाहिँ टेक्निकल वेबाट पनि हामी लिएर जाने सोचमा पनि छौँ। हाम्रो खासमा पहिलो हाम्रो जति बेला हामी यो चाहिँ गेमको बारेमा सोचिरहेको थियौँ, छलफल गरिरहेको थियौँ, त्यति बेला हाम्रो सोच पनि प्रत्येक नगरबाट आउने विनर र चाहिँ रनर अपलाई इन्भल्भ गर्ने भन्ने नै थियो। तर पछि हामीले टाइम पिरियड हेर्दाखेरि यो मङ्सिरमा हुने प्रोग्राम, त्यसपछि हाम्रो प्रत्येक स्कुलको एनुअल फङ्सनमा अझ विद्यार्थी एङ्गेज हुनुपर्ने र रनर अप र विनरहरूलाई लिँदाखेरि अलि लामो समय खेलाउनु पर्ने, एकातिर नगरमा पनि खेल्नुपर्ने, फेरि अझ चाहिँ नगर यो हाम्रो जिल्लामा पनि खेल्नुपर्ने, त्यसपछि लगत्तै फेरि चाहिँ एनुअल फङ्सनमा पनि खेल्नुपर्ने भएको हुनाले पढाइलाई अलि समस्या हुन्छ भन्ने हिसाबमा एकातिर स्कुलहरूले नगरमा पनि खेलिराखेको सबै स्कुलले त्यहाँ पनि अब इन्भल्भमेन्ट भइहाल्ने अनि राम्रो टिमहरूको बिचमा कम्पिटिसन गर्दाखेरि अझ उत्कृष्ट खेलाडीहरू आइडेन्टिफाई हुन्छन् भन्ने सोचमा पनि गरिया हो। र आउने दिनहरूमा अझ हामीहरूले टाइमलाई म्यानेज गर्दै अझै बढी टिमहरू इन्भल्भ गरेर चाहिँ खेलाउने हाम्रो लक्ष्य छ।
हामीले यो चैतन्य पाठशाला प्याब्सन कैलाली क्रिकेट कप 2082मा कैलाली जिल्लाका विभिन्न पालिकाहरूमध्ये हाम्रो यो निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन सङ्गठन रहेको पालिकाहरू धनगढी नगरपालिका, त्यस्तै गोदावरी नगरपालिका, भजनी, टिकापुर, जोशीपुर र लम्की गरी हामी 6वटा पालिकाबाट चाहिँ टिमहरू ल्याएर भोलिदेखि यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यही सन्दर्भमा यो हाम्रो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि विभिन्न प्रायोजकज्यूहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। सो मुख्य प्रायोजकको रूपमा चैतन्य पाठशाला रहेको छ, त्यसै गरी सहप्रायोजकको रूपमा अलाइड पब्लिकेसन, त्यसै गरी प्रथम पुरस्कार प्रायोजनमा शम्भु पुस्तक भण्डार, सेकेन्ड प्राइज प्रायोजनमा गुरुकुल एकाडेमी, एजुकेसनल पार्टनरको रूपमा ग्यालेक्सी सेकेन्डरी स्कुल, त्यस्तै green publication, read more publication, Aristo English boarding high school, stepping stone English boarding school र स्टेपिङ स्टोन इङ्ग्लिस बोर्डिङ स्कुलले म्यान अफ the म्याचको प्राइज पनि प्रायोजन गर्नुभएको छ। त्यस्तै गरी कैलाली प्याब्सन परिवारको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँको संस्था यस कार्यक्रम मार्फत नै हामीले क्रिकेटको ट्रफी पनि अनावरण गर्नुपर्ने भएको हुनाले हामी क्रिकेटको ट्रफीलाई अनावरण गर्ने कार्यक्रमतिर लाग्न चाहन्छौँ। र धनगढी उपमहानगरपालिका, त्यस्तै गरी धनगढीबाट विद्याभूषण पब्लिक स्कुल छनौट भइसकेको छ।
नै एक विद्याभूषण अरू पालिकाको को छ? एकछिन। ओके।
त्यस्तै गरी गोदावरी नगरपालिकाबाट चाहिँ सत्यवती एकाडेमी त्यो सिलेक्ट भएर आइसकेको छ। अब भजनीबाट पनि अब त्यो आजसम्ममा सिलेक्ट भएर आउने कुरा छ।
अनि यहाँ छ नेसनल एकाडेमी छ, अनि टिकापुरबाट न्यू लाइट एजुकेसनल होम, बौनियाबाट चाहिँ के अरे जोशीपुरबाट Bauniya bright future public English school छ, अनि भजनीको आज गेम फाइनल हुँदैछ उहाँको चाहिँ Bauniya bright future public school.
जोशीपुर उहाँले आज नगरका 6वटा उत्कृष्ट विद्यालय जो योभन्दा अगाडि नगरमा चाहिँ हाम्रो क्रिकेट कप सम्पन्न भएको छ, त्यसको उत्कृष्ट टपर विनर टिमलाई मात्रै यसमा सहयोग गरिएको छ यसपालिको लागि।
2082 मङ्सिर 27 गतेदेखि सुरु हुन थालेको चैतन्य पाठशाला प्याब्सन कैलाली क्रिकेट कपमा संयोजकको मुख्य प्रायोजकका रूपमा दिइएको अवसरलाई मनैदेखि कदर गर्न चाहन्छौँ। कैलाली जिल्लाका प्याब्सनसित आबद्ध विद्यालयहरूका कक्षा 10 सम्म अध्ययन गर्ने विद्यार्थीहरूको बीचमा यो प्रतियोगिता सञ्चालन हुँदैछ र खास गरी यसको प्रमुख उद्देश्यहरूमा सर्वप्रथम त विद्यार्थी विद्यार्थी, त्यसपछि शिक्षक शिक्षक तथा विद्यालयहरूको बीचमा एकदमै समन्वय, सहकार्य र मैत्रीपूर्ण वातावरण चाहिँ क्रिएट गर्नु रहेको छ तथा जिल्लाभरिका विद्यालय तथा विद्यार्थीहरू बीचमा सकारात्मक प्रतिस्पर्धा तथा मैत्रीपूर्ण भावनाको विकास गर्ने रहेको छ। विद्यार्थीहरूमा अनुशासन, खेल भावना, नेतृत्व क्षमता तथा सहकार्यको विकास गर्ने, विद्यार्थीहरूको माझमा खेल संस्कृतिको विकास गर्दै जिल्लामा क्रिकेट संस्कारको विकास गर्ने र विद्यार्थीका लागि खेलकुदको वातावरण सृजना गर्दै नव क्रिकेट खेलाडीको पहिचान तथा छनौटका साथ उनीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल मञ्चको अवसर प्रदान गर्ने रहेको छ। यस क्रिकेट कपमा रुपियाँ 1 लाखको धनराशिका साथ चैतन्य पाठशालाको मुख्य प्रायोजन रहेको छ र यसै मङ्सिर 25 गतेदेखि विद्यालयका परीक्षाहरू सञ्चालन भइराखेका हुनाले चैतन्य पाठशालाको सहभागिता रहन नसक्ने बेहोरा म यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। अन्यथा चैतन्य पाठशाला यस्ता अब सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू खेलकुदमा प्रमोसनका लागि सदैव हाजिर रहनेछ भन्ने म यहाँहरूमा निवेदन गर्न चाहन्छु। सम्पूर्ण अभिभावक वर्ग, खेलप्रेमी समुदाय तथा सञ्चारकर्मीहरूलाई उक्त प्रतियोगितामा अत्यन्त रोमाञ्चक बनाउन सहयोग गरिदिन हुन अनुरोध गर्न चाहन्छु र मानव स्वास्थ्य, समाज तथा राष्ट्रका लागि खेलकुद र खेलकुदको विद्यालय स्तरैबाट विकास गरौँ भन्ने नाराका साथ सञ्चालन गरिने यस प्रतियोगितामा हामी चैतन्य पाठशालाको तर्फबाट शान्तिपूर्ण, स्वस्थ तथा प्रेरणादायी क्रिकेट महोत्सव सुसम्पन्न होस् भन्ने शुभ भावनाका साथ चैतन्य पाठशालाको तर्फबाट क्रिकेट महोत्सवको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। धन्यवाद सबैमा।
आज यो प्रथम चैतन्य पाठशाला प्याब्सन कैलाली क्रिकेट कप 2082 को यो आयोजना, यो प्रेस मिट कार्यक्रममा मभन्दा पूर्ववक्ता आदरणीय सरहरूले र यस कार्यक्रमका संयोजकज्यूहरूले यस कार्यक्रमका बारेमा सबै कुराहरू भनिसक्नु भएको छ र यस्ता खालका कार्यक्रमले खास गरी विद्यार्थी विद्यार्थीबीच अपनत्व, त्यसै गरी हामी निजी तथा आवासीय विद्यालय शिक्षामा गुणस्तरीय शिक्षामा अग्रसर हुँदाहुँदै पनि केही खेलकुदका कार्यक्रममा पछाडि परिराखेको अवस्था थियो कि भन्ने हामी सबैलाई विद्यालयका संस्थापकहरू, प्रिन्सिपलहरू, शिक्षकहरूलाई पक्कै पनि महसुस भएको थियो। विगत केही वर्षदेखि निजी तथा आवासीय विद्यालयको संयोजनमा आयोजनामा विभिन्न प्रतियोगिताहरू भइराख्दा विद्यार्थीहरूले एउटा अवसरहरू प्राप्त गरेको यहाँहरूमा सर्वविदितै नै छ। र यो कार्यक्रम अघि नै पनि प्रश्न उठेको छ, यो निजी विद्यालयहरूका लागि मात्रै हो कि भन्ने भएको थियो। धनगढी उपमहानगरपालिकासँग केही समय भएका कारणले उहाँले सार्वजनिक विद्यालय, त्यसै गरी गुठी र निजी विद्यालयका बीचमा आफ्नो के अरे नगर स्तरीय क्रिकेट कप सम्पन्न गर्यो र यो प्याब्सन कैलालीले आयोजना गरेको यो कार्यक्रममा कैलाली जिल्लामा 6वटा पालिकामा प्याब्सन कैलाली गठन भएको छ र प्याब्सन कैलाली के अरे प्याप्सनका समितिहरू गठन भएका छन्, नगर समितिहरू। उक्त नगर समितिबाट विजेता टिमलाई यो प्याब्सन कैलालीको आयोजनामा सम्पन्न हुने प्याब्सन कैलाली यो चैतन्य पाठशालाले यो टाइटल प्रायोजन गरेको यो चैतन्य पाठशाला प्याब्सन कैलाली यो कप क्रिकेट कप 2082मा चाहिँ सहभागी हुनेछन् भन्ने यहाँहरू सबैमा जाने गराउन चाहन्छौँ। र यो यस्ता कार्यक्रमहरूले निजी विद्यालयप्रति अपनत्व, शिक्षक शिक्षिका बीचको एक खालको समन्वयकारी भूमिका सबै रहने प्रतिबद्धता व्यक्त गर्दै यस्तो खालको कार्यक्रममा केन्द्रीय समितिको पनि प्रतिबद्धता छ, शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
प्रमुख अतिथि आदरणीय टोपेन सर, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय दीपक सुरी सर, आदरणीय प्रेमनिधि सर, आदरणीय ध्रुव सर अनि आदरणीय ईश्वर सर र उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरू सम्पूर्णलाई चाहिँ स्वागत गर्दछु। र विद्यार्थीहरूमा स्पोर्ट्सम्यानसिपको भावना जागृत गर्न र फिजिकल्ली चाहिँ वेलबिङ रहनका लागि निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको बिचमा नगर स्तरमा खेलकुद गराएर त्यसबाट जो च्याम्पियन भएर आएको विद्यालयको विद्यार्थीहरूको बिचमा हुने यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजकहरू, मुख्य प्रायोजक, टाइटल प्रायोजकको रूपमा चैतन्य पाठशाला र सहप्रायोजकको रूपमा ग्रिन पब्लिकेसन अनि त्यसपछि एलाइट पब्लिकेसन, त्यसपछि शम्भु पुस्तक पसल र यसरी हामीसँग रहनुभएका सम्पूर्ण प्रायोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र प्याब्सन कैलालीले विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि एकाडेमिक मात्र नभएर खेलकुदहरूमा पनि विभिन्न प्रोग्रामहरू बनाउँदै ती प्रोग्रामहरूलाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने सोचका साथ अब चाहिँ योजना बनाएर गइराखेको छ र त्यसै क्रममा यो पहिलो वर्ष हामी प्रथम चैतन्य पाठशाला प्याब्सन कैलाली क्रिकेट कप हामी सञ्चालन गर्दैछौँ। र यसै क्रममा प्याब्सन कैलालीले योभन्दा अगाडि आफ्ना विद्यालयहरूमा भएका विद्यार्थीहरूको चाहिँ टिचिङ स्किललाई इन्हान्स गर्नको लागि हामीले ट्रेनिङ सेसनहरू पनि चलाएका थियौँ र यसरी एकाडेमिक्सलाई, पढाइलाई र हामी शिक्षालाई सँगसँगै लिएर जानुपर्छ, यो खेलकुदलाई सँगै लिएर जानुपर्छ। खेलकुदले विद्यार्थीहरूलाई अनुशासित बनाउनुको साथसाथै समाजमा घुलमिल हुन र च्यालेन्जेसहरू कसरी फेस गर्ने अनि आफ्नो चाहिँ एकदम सिरियस इस्यु भएको बेलामा आफूले कसरी आफूले मेन्टल्ली आफू वेलबिङ रहने, यो सबै कुराहरू सिकाउने भावनाले हामीले बच्चालाई सानैदेखि स्पोर्ट्सम्यानसिपको पनि माइन्डसेट, एटिच्युड डेभलप गर्नुपर्छ भन्ने हाम्रो साइकोलोजीका साथ हामीले यो प्रोग्राम सञ्चालन गरेका हौँ। र यस क्रममा सम्पूर्ण सहयोगी जति पनि हामीसँग हेल्पिङ ह्यान्ड्सहरू हुन्छ उहाँहरू सबैलाई प्याब्सन कैलालीको तर्फबाट म धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा तपाईँहरूको साथ सहयोग अझ पनि हामीले पाइ नै रहनेछौँ र फेरि पनि सम्पूर्ण चाहिँ सहयोगीहरूलाई धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण पत्रकार महाशयहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा हामीहरू हातेमालो गर्दै फेरि पनि जानेछौँ भन्दै आजको कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।